आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता। आध्यात्मिक शक्तिलाई नजिकबाट निहाल्नुहुने माताश्री, विशेष गरी अध्यात्ममा नै शक्ति छ र साधना अनि ध्यान नै सबैभन्दा ठुलो निपुणता हो। समाजलाई बदल्नलाई आफै बदलिनुपर्छ र आफैले बदलिए मात्र समाज बदलिन्छ भन्ने मार्गदर्शन दिनुहुने माताश्रीसँग हिन्दू टेलिभिजनका लागि सागर थापा आज विशेष कार्यक्रम कुराकानी लिएर उपस्थित भएको छु। माताश्री नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, हजुर नमस्कार, हजुर आराम, हजुर
माताश्रीले भन्ने गर्नुहुन्थ्यो क्या, अब कोरोनाले फेरि महामारी लिन्छ, कोरोना बढ्छ भन्नुभएको थियो।
हजुर
तपाईँको भविष्यवाणी सत्यतिर लम्कँदैछ है, के भन्नुहुन्छ?
हजुर। यो कोरोना भन्दा अब यो पञ्चमुखीदेखि 11 मुखीसम्म छ यो रुद्र रूप यसको। अब यो कोरोना भनेपछि आइरहन्छ, विश्वमा एकदमै पाप तीव्र रूपमा बढेको छ। त्यही भएर यो पापलाई यो मनुष्यले आज किन प्रकृतिलाई बुझ्दैन, किन प्रकृतिलाई मान्दैन, किन चराचर जगतलाई बुझ्दैन, यही बुझाउनको लागि पनि भगवान्ले आखिरी हुरी बतास गयो भने हुरी अमेरिका मात्रै गयो भने अमेरिकामा मात्रै क्षति हुन्छ, नेपालमा हुरी बतास भूकम्प गयो भने नेपालमा मात्रै क्षति हुन्छ। तर यो कोरोना यस्तो चाहिँ भाइरसमा यो अस्त्र तस्त्र महाअस्त्रले आयो क्या, यो यसलाई चाहिँ भन्छ अस्त्र कोरोना भन्छु क्या म यसलाई। अब यसले विश्व नै त्राइमाम त्राइमाम छ, यो विश्वभरि नै यो त्राइमाम हुन्छ बाबु। नेपाल जबसम्म हिन्दू राष्ट्र हुँदैन, जबसम्म बडा महाराज धीराज सरकारको राजाको सिंहासनमा चाहिँ बास हुँदैन, त्यहाँसम्म चाहिँ यो कोरोनालाई दुःख दिइरहन्छ।
जसरी कोरोनाको कुरोको कहरमा पनि यहाँले उठाउनुभयो होइन, देशले निकास पाउँदैन, देश अधोगति जान्छ, विवाद बढ्छ होइन।
हजुर।
देशमा केपी ओलीको सरकार गएपछि शेरबहादुर देउवा प्रधानमन्त्री त भए, तर तिनको द्वन्द्वले तिनको सरकार आफै सिद्धिन्छ पनि भन्नुभएको थियो। अहिले त्यतै गएको हो देश।
अब यो मलाई 2065 सालमा अब गोरखनाथ बाबाले अदृश्यमा अब जोगी रूपमा, योगी रूपमा, बाल रूपमा, विभिन्न रूपमा आएर भन्नुहुन्छ। कहिले सपनामा आउनुहुन्छ, कहिले ध्यानमा आएर भन्नुहुन्छ, कहिले चाहिँ अब आकाशवाणी हुन्छ। के भन्छ नि, काला काला कोट सेता बजारी, काला कोट वर्दी कोट, अनि त्यसपछि सेता कोट, त्यसपछि काला बजारी, सेता बजारी, यी सबै छानबिन हुन्छन्। सर्वोच्च पनि त्यहाँ भण्डाफोर हुन्छ, बुझ्नु न। अब त्यहाँ भनौँ 33 सालदेखि नेपाल आमालाई नाङ्गो बनाएर अकुत धन को कोले थुपारेछ, ती पनि राष्ट्रियकरण हुन्छन्, छानबिन हुन्छ। ती उहिले नै भन्नुभएको छ, 65 सालमै भन्नुभएको छ क्या। अनि त्यही भएर यो सर्वोच्च पनि यो छानबिन हुन्छ।
भनेपछि अहिले शेरबहादुर देउवा प्रधानमन्त्री तपाईँले नै भन्नुभएको थियो भविष्यवाणी गरेर होइन, शेरबहादुर देउवाको सरकार लामो समय जाँदैन भन्नुभएको थियो।
हजुर हजुर, त्यो हो, अवश्य हो। अब यो कम्युनिस्ट नै शक्तिमान भएर आउँछ, किनभने प्रधान केपी शर्मा ओलीलाई चाहिँ मियो बनाएर ल्याएको भनेर मलाई अदृश्यमा भन्नुभएको थियो। आखिरी त्यो सर्वोच्चले उल्टाइदियो, केपी प्रधानमन्त्रीबाट हट्नुभयो। त्यसपछि आएर यो एमसिसी पास गर्नलाई शेरबहादुरलाई रातारात प्रधानमन्त्री बनाइएको हो। त्यही भएर यो सर्वोच्चमा धेरै खेल छ, त्यहाँ डलरहरू धेरै बाँडिएको छ, त्यहाँ मालामाल धेरै, त्यहाँ अब न्यायाधीशहरू भए त्यो।
त्यही भएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई हटाउनुपर्छ, उनले राजीनामा दिनुपर्छ भनेर स्वयं सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले यतिखेर आन्दोलन गरिरहनु भएको छ।
हजुर
यतिखेर बारमा कुटाकुट हुन थाल्यो क्या।
हजुर हजुर।
अब त पुरा दरोसँग जानुपर्ने भयो। जसले कम्पु जान्छ, जसले त्यो मार्सल आर्ट गरेर आउँछ त्यो पो वकिल हुने रहेछ है, न्याय त मरेछ।
अब सर्वोच्च नै मैले हजुरलाई यो भन्दा एक वर्ष अगाडिको इन्टरभ्यूमै भने चाहिँ सर्वोच्चमै खल्तीमा छ, प्रशासन खल्तीमा छ है। न्याय कहाँ जाने हामी? न्यायको लागि हामी सर्वोच्चको ढोका ढकढकाउँछौँ, तर त्यहाँबाट न्याय हुँदैन। जोसँग पैसा छ त्यसले मात्रै न्याय पाउँछ। निर्दोषले चाहिँ मान्छे मारेको हुँदैन, त्यो पुँजीवालाले मान्छे मारेको हुन्छ, तर निर्दोषलाई लगेर उभ्याइदिन्छ। सर्वोच्च नै खल्तीमा छ भनेको यही हो। अब यी सबै छानबिन हुन्छ, समय आइसकेको छ है। किनभने यो सत्यको देश, पशुनाथको देश, म यो भनिरहन्छु, यो गोरखनाथ बाबाको राज्य हो। कोही पनि यो सत्यबाट बाहिर हुन पाउँदैनन्। यो तथ्य सत्य सबै छानबिन हुन्छ। हामी तपाईँ हामीले होइन, कुनै नेता प्रमुखले होइन, नेता पनि छानबिन हुन्छ, प्रधानमन्त्री पनि छानबिन हुन्छ। यो दिव्य शक्तिको देश हो, यो शक्तिले नै छानबिन गर्छ यो।
भनेपछि एउटा शक्ति आर्जन भएको छ, शक्तिले यतिखेर यो देश अदृश्य ढङ्गबाट अब केही हुन्छ, अनुसन्धान हुन्छ र देशको राजनीतिक परिवर्तन पनि हुन्छ भन्नुभयो होइन।
हजुर,
के राजनीतिक परिवर्तन शेरबहादुरको प्रधानमन्त्री पद जान्छ?
अब यो मलाई चाहिँ यो फुलपातीको दिनै होला, फुलपातीको दिन अष्टमीको दिन हामीले भद्रकालीमा हवन गरेको। फुलपातीको दिन चाहिँ मलाई के सङ्केत आयो भने कम्युनिस्ट शक्तिमान भएर आउँदैछ, काङ्ग्रेस शेरबहादुर चाहिँ अब डुङ्गा
अनि प्रचण्ड शक्तिमा आउँछन् फेरि कम्युनिस्ट भएर
होइन, ऊ एमाले आउँछ, एमाले केपी नै आउन सक्ने ठुलो सम्भावना छ। अनि शेरबहादुर चाहिँ एउटा चाहिँ समुद्रमा डुङ्गा चाहिँ डगमगाए जस्तो डगमगाइसक्यो भनेर मलाई सङ्केत चाहिँ आएको। मैले त्यो बेला हजुरले नै इन्टरभ्यू लिनुभएको थियो, त्यतिखेर मैले भनेको कोरोना फेरि आयो भन्थ्यो, आखिरी आएछ पनि रसियामा आएछ अरे, युरो के अरे रसियामा, त्यसपछि चाइनामा, चिनमा कति ठाउँमा बढिरहेको छ।
चिनमा, नेपालमा पनि बढिरहेको छ। जस्तो कोरोनाकै कुरा गरिरहँदा कोरोना चाहिँ जसरी जतिखेर चाहे त्यतिखेर बढ्न पनि गर्छ क्या नेपालमा चाहिँ,
अब यो यस्तो नि बाबु, व्यवस्थित केही छैन है, व्यवस्थित केही छैन। सरकार त भनिहाले नि खालि कमाउनेतिर कतातिर कमिसन हुन्छ त्यतातिर मात्रै ध्यान छ। जनताले के खाए, के गरे, कसो गरे, सिमानाहरू कहीँ चाहिँ सुरक्षित छैन, सबै सिमाना नाकाहरू सबै खुल्ला छ। त्यसले कारणहरू मान्छे अब तिहारमा आउने, दसैँमा आउने, आवत जावतले गर्दा पनि उसले उसलाई उडार्ने, उसले उसलाई छुने गर्दाखेरि यसरी क्रममा यो जुन कोरोना बढेको हो होइन। अब त्यसमा पनि हाम्रो यो वेदर पनि चेन्जेबल छ। अब हाम्रो गर्मी समय गएर चाहिँ जाडो समय आउँदैछ, जाडोको मौसमले गर्दाखेरि रुगाखोकी लाग्नु स्वाभाविकै हो। त्यसमा पनि अब कोरोना त झन् अब माही भइहालिन्, जो कमजोर छ त्यसलाई त भेटी पनि हाल्छ। तर म चाहिँ अब हजुरलाई यो मिडियाद्वारा के भन्छु भनेदेखि हामीले प्रकृतिको पूजा गरौँ, हामीले अक्सिजन लिँदा पनि स्वच्छ हावाहरू हरियो परियो डाँडा काँडाको त्यस्तो लियौँ। हामी काठमाडौँमा बसेर सहरमा बसेर उकुस मुकुस भई हामी एक दुई पैसा त कमाउला, त्यो एक दुई पैसाले कमाउँदाखेरि हामी कमाएको पैसाले रोग निको नहुने त्यस्तो रोग लाग्ने स्थिति छ। किनभने यहाँको धुलो धुवा, यहाँको इन्भाइरोमेन्ट नै खत्तम भइसक्यो। त्यही भएर हामी प्रकृतिलाई माया गरौँ, प्रकृतिको पूजा गरौँ, जहाँ स्वच्छ हावा पानी डाँडा काँडा छ त्यहाँ बसौँ, आफ्नो गाउँ ठाउँ विकास गरौँ। आफ्नै म त भन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गाउँमै विकास गरौँ, आफ्नै गाउँमा फर्क्यौँ, त्यहाँ जे जे फल्छ त्यही खाउँ। यहाँको विषादी चिजहरू खानुभन्दा आफ्नो गाउँमा जे जस्तो चाहिँ साग सब्जीहरू, ढिँडो मकैहरू जे छ त्यो खाएर हामी तन्दुरुस्ती हुन सक्छौँ। तर यहाँको विषादी चिज खाएर, यहाँको धुलो धुवा खाएर हामी झन् रोगी बन्छौँ है।
त्यो अवस्था छ। जसरी माताश्री यतिखेर विभिन्न किसिमका कुराहरू आछन् क्या, सरकार ढल्ने र बनाउने रातौँ दिनको कुराहरू पनि छन् होइन।
त्यो अवस्था छ। हजुर हजुर हजुर
अब गोरखकाली माता भन्ने बित्तिकै साँच्चै नै वर्ष देवीहरूमध्येको सबभन्दा राजनीति गर्ने देवी होइन। त्यसैले पनि माता गोरखकालीसँग बसेर कुरा गर्दा राजनीति विषय आएन भने मजा पनि हुँदैन होइन।
हजुर
भनेपछि गोरखकाली र गोरखनाथको कनेक्सन त एकातिर छँदैछ होइन।
हजुर।
किन नेपालमा अबको अवस्था हेर्दा राजनीतिक पार्टीहरूको भविष्य कस्तो देख्नु भएको छ?
अब यो राजनीतिक पार्टीहरूको चाहिँ अब भविष्य छैन बाबु, यो मैले पहिल्यै भन्थेँ, अहिले पनि भन्छु। किनभने हामीलाई पनि अब दिव्य शक्तिले पढाउनु, हामी पनि माता भनेर मातै अब भगवान्को शक्ति बोकेर, भगवानै त होइन, उहाँले जे जे अब पूर्वाभास भन्छ क्या, यसलाई हुनुभन्दा अगाडि अलिकति सङ्केत हुँदो रहेछ क्या, मलाई चाहिँ विशेष त्यो हुन्छ होइन। त्यही भएर राजनीतिक त खोलातिर उँधोतिर लागिसक्यो बाबु। यो त कुनै पनि एउटा ट्रेन हजुर लिक छोडेपछि के हुन्छ, ट्रेनले लिक छोड्यो भने के हुन्छ,
पल्टिन्छ।
पल्टिन्छ, एक्सिडेन्ट हुन्छ, घाइते हुन्छ, त्यहाँभित्र भएका घाइते हुन्छ। त्यही भएर राजनीतिकले लिक छोडिसक्यो। अब यही हजुर बुझ्छु, जनताले पनि यही बुझ्नु, राजनीतिले लिक छोडिसक्यो। अब कुनै पनि बेला जे पनि हुनसक्छ है। अब चार भाग लाउनु भएको छ भनिहालेछ, अब हेर्दैछौँ हामी पनि को हो र, एउटा साधारण मनुष्य हौँ। अब उहाँहरूले जे जे हामीलाई पनि एउटा माध्यम बनाउनु भएको छ होइन। हामी कुनै माता भने कुनै अद्भुत दैवी शक्ति लिएर हे म सर्वेश्वरी होइन, भगवान्ले नै हामीलाई सिकाउनुहुन्छ। अब सपनामा आएर भन्नुहुन्छ, कहिले ध्यानमा भन्नुहुन्छ, कहिले अदृश्यमा भन्नुहुन्छ, कहिले आकाशवाणी हुन्छ, यस्तै यस्तै चिजले भन्यो। अब अहिलेसम्म धेरै कुराहरू पुगेको पनि छ। हजुरले पनि मनन गर्नुभएको होला, हजुरले पनि सोच्नुभएको होला होइन।
भनेपछि नेपालको राजनीतिक दुर्घटनाको नजिक छ।
त्यो भने लिक भएर, ट्रेन लिक भएर आउट भइसक्यो।
किन यो नेताहरूले हाँक्न नजानेको वा माताहरूको अलिक बढी चहलपहल देखिएर के भएको छ?
अब यो अब यस्तो माताको चलफल भन्दा पनि त्यो अब यो देश भनेकै मातृशक्तिबाट चल्छ, यो मातृशक्ति दिव्य शक्तिबाट देश चल्छ। जुन राष्ट्रगुरु नरहरि योगी नरहरिनाथ जस्तो गुरुले देश चलाउनुपर्छ, उहाँको खोजी हुन्छ, उहाँ निस्किनुहुन्छ। त्यसपछि
भनेपछि उहाँको पूर्ण जन्म हुन्छ।
पुनर्जन्म हुन्छ होइन। पुनर्जन्म मैले त्यो शक्ति कुनै योगीहरूमा गएर बसिसकेको छ, त्यस्तो योगीले नै देश चल्छ। अनि धर्मगुरु र राष्ट्रगुरु भनेर यो देश चल्छ, अनि मातृशक्तिबाट देश चल्छ यो। अब अनि राजनीति भनेको गणतन्त्र भनेको नेपालमा फाप्दै फाप्दैन, किनभने श्री पशुनाथको देश हो, त्यही भएर यो फाप्दैन। यो पनि कुनै अवस्थाले अब यो पनि अब आयो, गर्न सकेनन्, जनताले ल्याए, तर उहाँहरूले सही बाटो हिँड्नुभयो, उहाँहरू डलरको बाटो हिँड्नुभयो, आइसीको बाटो हिँड्नुभयो। हामी यस्ता छिमेकी जस्तो भारतले अब हामीलाई राम्रो चाहँदैन भने हामी त्यस्ता छिमेकीलाई हामी जिउ जिउ नगरौँ। हामी जसले हाम्रो राष्ट्रलाई माया गर्छ त्यस्तो छिमेकीको हामी आशा गरौँ।
होइन, यस्तो छ नि त, दुई ढुङ्गाको तरुल क्या, एकातिर भारत अर्कोतिर चिन क्या, छिमेकी कहाँ खोज्न जानु त्योभन्दा बाहिर।
अब छिमेकी खोज्न पाइन्छ नि, किन पाइँदैन? हजुरलाई एउटा साथी मन परेन अर्को साथी खोज्दा तपाईँले
तर हामीलाई त दुईटा छ नि त देशको त।
त्यसले हामीलाई भारतले नेपालको लागि राम्रै सोच्दैन, नेपाली जनताको राम्रै सोच्दैन। 2072 सालको 72 सालमा भूकम्प जाँदाखेरि भारतले किन नाकाबन्दी गर्यो? कति जनता एउटा सिलिन्डरको लागि 3 दिन।
भनेपछि भारत असल मित्र होइन,
असल मित्र होइन, नेपाललाई जरो खनेर उखालेर आफ्नो आफ्नो देशमा उसले रोप्न चाहन्छ। अब हजुर
भनेपछि असल मित्र हुँदैन भने छोडिदिउँ।
छोडिदिउँ, त्यसको आशै नगरौँ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो, यसका लागि माताश्रीलाई धन्यवाद।